नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
जिल्लामा फैलिएका कोभिड, डेंगी, रेबिस, आत्महत्या तथा फैलन सक्ने झाडापखाला जन्य महामारी नियन्त्रणका लागि होटल व्यवसायीहरूसँग जिल्ला कोभिड अनुगमन समिति तथा महामारी नियन्त्रण व्यवस्थापन एवं रोकथाम समितिले अन्तर्क्रिया गरेको छ। काभ्रेको होटल सम्पूर्ण हिसाबले स्वस्थ, गुणस्तरीय र महामारी फैलन नसक्ने अवस्थामा सुरक्षित रहेको सन्देश दिने गरी योजना निर्माण गरी कार्य गरिने निष्कर्ष निकालिएको छ। जिल्लाका सबै क्षेत्र स्वास्थ्यका हिसाबले सुरक्षित छन् भन्ने सन्देश दिन पालिका स्तरमा र जिल्ला स्तरमा समिति गठन गरिएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिए। स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर पुरुषोत्तम सेढाईले काभ्रे पलाञ्चोक जिल्लामा कोभिड बढिरहेकोले सजगता अपनाउनु पर्ने सहभागीहरूले जोड दिए। कोभिड-19 का कारण काभ्रे जिल्लामा 196 जनाको निधन भएको थियो। हालसम्म 18,195 जना संक्रमित भएका छन्। पछिल्लो नयाँ भेरिएन्टबाट 43 जना संक्रमित भएका छन् भने 32 जना सक्रिय संक्रमित छन्। एकजना गम्भीर छन्। समितिले दोस्रो बुस्टर डोजका लागि 55 वर्ष माथिका नागरिकहरूलाई सहभागी हुन आह्वान गरेको छ।
नेपाल राष्ट्रिय शिक्षक संगठन झापाले दर्जनौं शिक्षकहरूलाई सम्मान गरेको छ। संगठनको 44औं स्थापना दिवसको अवसरमा बुधबार शिक्षकलाई सम्मान गरेका हुन्। कार्यक्रममा दुर्गा माविका शिक्षक तथा अंग्रेजी भाषा शिक्षक संघ नेल्टा झापाका अध्यक्ष तथा केन्द्रीय सदस्य धर्मेन्द्र भट्टराई, कवि शिरोमणि माविका शिक्षक तथा संगठनका पूर्व जिल्ला अध्यक्ष कृष्ण प्रसाद अधिकारी, ढुकुरपानी माविका शिक्षक तथा पूर्व कोषाध्यक्ष नेत्र प्रसाद अधिकारी र धनुषा माविका शिक्षक तथा जिल्ला कमिटी सदस्य कमला शिवाकोटीलाई अभिनन्दन पत्रद्वारा सम्मान गरिएको हो। त्यसैगरी झापाका 15 पालिकाबाट 2 दर्जन बढी शिक्षकहरूलाई कदर पत्रद्वारा सम्मान गरिएको थियो। त्यसैगरी स्वैच्छिक तथा अनिवार्य अवकाश भएका दर्जनौं शिक्षकहरूलाई पनि सम्मानपत्र प्रदान गरिएको थियो। संगठनका झापा जिल्ला अध्यक्ष द्रोण बहादुर श्रेष्ठको अध्यक्षतामा सम्पन्न समारोहमा प्रमुख अतिथि संगठनका राष्ट्रिय उपाध्यक्ष सूर्य प्रसाद दाहाल, संगठनका पूर्व केन्द्रीय सचिव हरिचरण बानिया, पूर्व अध्यक्ष नारायण प्रसाद गौतम, डम्बर बहादुर देउजा, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ झापाका प्रमुख राजकुमार विक लगायतले शुभकामना मन्तव्य राखेको कार्यक्रमको सञ्चालन संगठनका जिल्ला सचिव लम्बोदर पौडेलले गराएका थिए।
स्थानीय सरकारले वडामा रहेका सर्वसाधारणलाई सहज पहुँच पुर्याउनका लागि धेरै कामहरू गर्ने गरेका छन्। पछिल्लो समय धरान उपमहानगरपालिकाका 20वटै वडाले स्वास्थ्य सम्बन्धी कार्यलाई निरन्तरता दिन थालेका छन्। स्थानीय सरकारको मातहतमा हरेक वडामा आधारभूत स्वास्थ्य सेवा सञ्चालनमा छन्। यसको काम वडामा रहेका सर्वसाधारणलाई सहज रूपमा स्वास्थ्य पहुँच पुर्याउनु हो। वडामा रहेका आर्थिक अवस्था कमजोर भएका दलित, अल्पसंख्यक जाति लगायतलाई स्वास्थ्यको पहुँच पुर्याउने यो आधारभूत स्वास्थ्य सेवाको काम हो। यसै क्रममा धरान उपमहानगरपालिका वडा नम्बर 8 ले वडामा रहेका गरिब, दलित, अल्पसंख्यकलाई मध्यनजर गरी स्वास्थ्य शिविरको आयोजना गरेको छ। विराटन नर्सिङ होमबाट आएको चिकित्सकहरूले त्यहाँ आएको सर्वसाधारणलाई मुटु, उच्च रक्तचाप, मधुमेहको समस्या भएकाहरूको चेक जाँच गरेको छ। वडा नम्बर 8 जनसंख्या र भौगोलिक हिसाबले ठूलो वडा भएको र त्यसमा पनि विपन्न परिवारको संख्या ठूलो भएकाले उनीहरूलाई लक्षित गरी शिविरको आयोजना गरिएको धरान 8 की वडा सदस्य सावित्री परियारले बताए।
समाजसेवी शेरबहादुर थापाले नेत्रहीन संघलाई 20 थान झुल वितरण गरेका छन्। थापाले बुधबार आफ्नो जन्मदिनको अवसर पारेर झापा नेत्रहीन संघको अध्यक्ष सृजना बराललाई झुल वितरण गरेका हुन्। सामाजिक उत्तरदायित्व वहन गर्दै लामखुट्टेबाट बस्नका लागि संघलाई झुल वितरण गरेको समाजसेवी थापाले जानकारी दिए। थापा स्वतन्त्रबाट गत स्थानीय तहको चुनावमा कन्काई नगरपालिकाको मेयर पदका लागि चुनाव लडेर उपविजेता भएका थिए। थापाले लकडाउनको समयमा हजारौं नागरिकलाई खाद्यान्न सहित आवश्यक सहयोग गरेका थिए। उनी निर्माण व्यवसायी समेत हुन्।
पशुहरूको उपचार सेवालाई अझ सहज बनाउने उद्देश्यले सुनसरीको इटहरी उपमहानगरपालिकामा भेटनरी अस्पतालको आफ्नै भवन निर्माणका लागि शिलान्यास गरिएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 8 मा भेटनरी अस्पताल निर्माणका लागि उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले एक कार्यक्रमका बीच शिलान्यास गरेका हुन्। शिलान्यास कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख पौडेलले इटहरीको माथिल्लो भाग सुनसरी क्षेत्र नम्बर 2 तर्फ पनि अर्को यस्तै भेटनरी अस्पतालको आवश्यकता रहेको बताए। नगर प्रमुख पौडेलले कृषि र पशुपालन हाम्रो प्रमुख व्यवसाय हो, यसले हामीलाई बचाएको छ भन्दै कृषि र पशुपालनमा जोड समेत दिए। 3 तलाको भवन निर्माणका लागि शिलान्यास गरिएको हो। सो भेटरनरी अस्पतालमा पशु सम्बन्धी विभिन्न उपचारहरू, कृत्रिम गर्भधारण, बन्धाकरण, सर्जिकल ल्याब सेवा समेत सञ्चालन गरिने अस्पतालका प्रमुख पशु चिकित्सक दुर्गा बहादुर श्रेष्ठले जानकारी दिए। 3 तला निर्माण गरिने सो अस्पतालको पहिलो तलामा विभिन्न प्रयोजनका लागि 7 कोठा, दोस्रो तलामा पनि 7 कोठा र तेस्रो तलामा 3 कोठा रहने जानकारी गराइयो। त्यसैगरी निर्माण कार्य प्रयास सोलुसन एन्ड बिल्डर्स मूल्य अभिवृद्धि कर सहित 1,72,13,395 रुपैयाँ लागतमा निर्माण गर्नेछ।
कार्यक्रममा निर्माणको जिम्मा पाएको निर्माण कम्पनीका प्रतिनिधि नवीन सिंह ठकुरीले आफूहरूले गुणस्तरीय काम गर्ने र त्यसको अनुगमन र निरीक्षण समय समयमा गर्न नगरवासीलाई आग्रह समेत गरे। कार्यपालिका सदस्य दिपा राईको अध्यक्षतामा भएको थियो। जीवन विकास लघुवित्त वित्तीय संस्थाद्वारा आर्थिक समृद्धिको अभियान वित्तीय साक्षरताको ज्ञान भन्ने मूल नाराका साथ एक दिने कार्यक्रम सम्पन्न भएको छ। धनपालथान 4 स्थित शारदा उच्च माध्यमिक विद्यालयमा उक्त कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा वडा अध्यक्ष श्रीराम चौधरी, गयानन्द सरदार, जीवन विकासका शिवचरण दास, कर्सिया शाखा प्रमुख गायत्री पोखरेल, स्थानीय बुद्धिजीवी लगायतको समेत सहभागिता रहेको थियो। कार्यक्रम दुई परिवारको अति विपन्न परिवारका प्रियंका कुमारी मुखिया र ममता हजामलाई जीवन विकासको एक वर्षका लागि निशुल्क पठन पाठन गर्ने जिम्मेवारी समेत लिएको छ। त्यसैगरी विपन्न परिवारका दुईजनालाई उपचार खर्च र शौचालय निर्माण कार्यका लागि जनही 10-10 हजार रुपैयाँ आर्थिक सहयोग समेत गरेको थियो। कार्यक्रममा रंगेली नगरपालिका र धनपाल थान गाउँपालिकामा रहेका जीवन विकासमा आबद्ध रहेका महिला तथा पुरुषहरूको सहभागिता रहेको थियो। सहभागीहरूलाई अहिले जीवन विकासले गाउँघरमा धेरैले ऋण लगानी गरेर सहयोग समेत गरेको जानकारी गराएका थिए।
हाम्रो लक्ष्य सिपयुक्त जनशक्ति उत्पादन भन्ने मूल नाराका साथ सुनबर्षी नगरपालिकाको वडा नम्बर 5 ले विपन्न परिवारमा रहेका बेरोजगार महिला युवाहरूलाई सिलाइ, कटिङ, कम्प्युटर तथा उद्घोषण तालिम सम्पन्न गरेको छ। वडा नम्बर 5 का 60 जना युवती तथा महिलाहरूलाई सिलाइ कटिङ तालिमको आयोजना गरिएको थियो। महिलाहरूले आफ्नो सिप सिकेर घरमै बसेर समयको सदुपयोग तथा केही घर परिवारलाई पालन पोषण गर्न केही सहज होस् भन्नका लागि तालिम र युवाहरूका लागि कम्प्युटर तालिम र उद्घोषण तालिम समेत गरेको वडाध्यक्ष योगेश्वर ठाकुरले बताए। सुनबर्षी नगरपालिका सिप विकास प्रशिक्षण तथा बिक्री केन्द्रको आयोजनामा तालिमको सञ्चालन गरिएको थियो। वडाले महिलाहरूको सिपमूलक कार्यक्रम ल्याएर आत्मनिर्भर बनाएको र आफूहरूले सिप सिकेर केही गर्ने अवसर दिएकोमा स्थानीय 45 वर्षीय सुस्मिता कुमार दासले धन्यवाद व्यक्त गरेकी छिन्। समापन कार्यक्रमको प्रमुख अतिथि मेयर श्याम राजवंशी, उपमेयर मीरा देवी दास, कार्यकारी अधिकृत रुद्र चुडाल, स्थानीय इन्जिनियर कमलेश्वर ठाकुर, वडा सचिव भविन कार्की लगायतको समेत उपस्थिति रहेको थियो। सहभागीहरूलाई तालिमपछि प्रमाणपत्र समेत वितरण गरिएको थियो। सिप सिकेर मात्रै नहुने र आफूले समेत सिपलाई निरन्तरता दिए मात्रै तालिमको सदुपयोग हुने समेत बताए।
रामपुर साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था रामपुर पाल्पाको छैटौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। रामपुर नगरपालिका वडा नम्बर 4, 5, 6 र 7 मा खानेपानी उपलब्ध गराउँदै आएको संस्थाले साधारण सभा गरेको हो। साधारण सभाको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य नारायण प्रसाद आचार्यले रामपुर नगरभित्र रामपुर खानेपानी जस्ता सामाजिक संस्थाले एकताको माध्यमबाट प्राप्त उपलब्धिले सकारात्मक सन्देश दिएको बताए। समन्वय र सहकार्यबाट मात्र संघीयताले सार्थक रूप प्राप्त गर्ने भएकाले अन्तरपालिकासँगको समन्वय आवश्यक रहेको उल्लेख गरे। लुम्बिनी प्रदेशका पूर्व सांसद युवराज खनालले रामपुरको विकासको लागि खानेपानी योजनाको ठूलो भूमिका रहेको भन्दै अब सरसफाईको लागि टोल विकास र संस्थाले सक्रिय बनाउन आवश्यक रहेको बताए। रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखनाथ न्यौपानेले खानेपानी सहज र सुलभ बनाउन नगरपालिकाले पहल गर्ने बताए। कंग्रेस रामपुरका सभापति नेत्रप्रसाद भट्टराईले धारणा राख्दै खानेपानीको दीर्घकालीन व्यवस्था गर्न नगरलाई दलको साथ र सहयोग रहने बताए। कार्यक्रममा संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना अर्घाखाँचीका इन्जिनियर योगेन्द्र यादव, रामपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दुर्गा प्रसाद पोखरेल, संस्थाका संस्थापक अध्यक्ष कमलराज भट्टराई, संस्थाका पूर्व उपाध्यक्ष होमनाथ न्यौपानेले स्रोतको दिगोपनका लागि ध्यान दिनुपर्नेमा जोड दिए। संस्थाका कोषाध्यक्ष विष्णुमाया ढकालले आर्थिक वर्ष 2078-79 को 5,97,04,081 रुपैयाँ 31 पैसा बराबरको प्रतिवेदन प्रस्तुत गरेकी थिइन्। 3200 घरधुरीको लागि सञ्चालन भएको संस्थामा अहिले 3846 उपभोक्ता सदस्य रहेको छ।
वीरगञ्ज महानगरपालिकाले उज्यालो वीरगञ्ज बनाउने योजनाका साथ मुख्य सडक र गल्लीका पोल पोलमा हाइमास तथा सेन्सर लाइट बत्ती जडान गरेको छ। वीरगञ्ज महानगरको उज्यालो अभियान कार्यक्रम अन्तर्गत प्राय सबै वडाहरूमा बत्ती जडानको कार्य सकिएको जनाएको छ। वीरगञ्ज महानगरले सञ्चालन गरेको उज्यालो वीरगञ्ज अभियानको स्थानीयले प्रशंसा गर्दै विभिन्न उद्योग एवं कम्पनीहरूमा काम गरेर रातबिरात ओहोर दोहोर गर्नेहरूलाई बत्तीले सहज बनाइदिएको बताएका छन्। अँध्यारोमा राति हिँड्न डराउनेहरू अचेल उज्यालोमा निसङ्कोच हिँडडुल गरिरहेको स्थानीयले बताए। केही महिना अघिसम्म साँझ पर्न साथ सडक अँध्यारो हुने र हिँडडुल गर्ने नसक्ने स्थिति थियो। महानगरपालिकाले पोलपोलमा जडान गरेको बत्तीले बस्ती नै उज्यालो बनाएको छ। विगतका वर्षहरूमा साँझ र रातिको समयमा सडक अँध्यारो हुँदा चोरी, लुटपाट जस्ता आपराधिक घटना हुने गरेको वीरगञ्जको अशोक बाटिका निवासी शशिकान्त सराफ बताउँछन्। गएको आर्थिक वर्ष 2078-79 देखि उज्यालो वीरगञ्ज अभियान अन्तर्गत सडक तथा गल्लीका पोलपोलमा बत्ती जडानलाई तीव्रता दिएको वीरगञ्ज महानगरपालिका विद्युत शाखाका इन्जिनियर राजीव कुमार बताए। उपाध्यायका अनुसार महानगरका 32 वटै वडाका सडक र गल्लीमा 13,322 स्ट्रिट लाइट जडान गरिसकेको र बाँकीमा जडान कार्य भइरहेको छ। स्ट्रिट लाइटसँगै महानगरका मुख्य सडक तथा गल्लीमा सोलर बत्ती पनि जडान गरिएको छ। विभिन्न निकाय तथा संघ संस्थाको सहयोगमा महानगर क्षेत्रभित्र करिब 700 सोलर बत्ती जडान गरिएको महानगर विद्युत शाखाका अर्का इन्जिनियर अवधेश कुमार यादवले जानकारी दिए। नेकपा एमाले जिल्ला कमिटी सुर्खेतको मिसन ग्रासरुट अभियानको समीक्षा बैठक सम्पन्न भएको छ। बैठकले मिसन ग्रासरुट अभियान अन्तर्गत विभिन्न निर्णयहरू गरेको छ। बैठकले पार्टी सदस्यता नवीकरण सन्तोषजनक रहेको निष्कर्ष निकालेको छ। बैठकले शाखा तथा पालिका कमिटीबाट सिफारिस भई आएका नयाँ सदस्यहरूलाई सदस्यता प्रदान गर्ने र अनुमोदनको लागि प्रदेश कमिटीमा सिफारिस गर्ने निर्णय गरेको छ। मिसन ग्रासरुट अभियानको जिल्ला स्तरीय समीक्षा प्रतिवेदन तयार गर्न केन्द्रीय प्रतिनिधि तथा जिल्ला पदाधिकारीलाई अधिकार प्रदान गर्ने र अभियानमा निरन्तर तथा सक्रियताका साथ सहभागी भएकोमा सम्पूर्ण पार्टी पंक्तिलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको छ। नयाँ वर्ष 2080 सालको पावन अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्ने लगायतका निर्णय गर्दै यो अभियानको निरन्तरताका लागि अर्को नयाँ अभियान सञ्चालन गर्ने संकल्प बैठकले गरेको छ। नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष अमृत बहादुर विशीको अध्यक्षतामा बसेको समीक्षा बैठकमा एमालेका स्थायी कमिटी सदस्य तथा कर्णाली प्रदेश इन्चार्ज यमलाल कडेल, पार्टी पोलिट ब्युरो सदस्य तथा अभियानका केन्द्रीय प्रतिनिधि भैरव सुन्दर श्रेष्ठ, गुलाबजङ शाह, केन्द्रीय प्रतिनिधि देवीलाल थापा, केन्द्रीय सल्लाहकार परिषद सदस्यहरू, प्रदेश कमिटी सदस्यहरूको उपस्थिति रहेको थियो। स्वच्छ समाजका लागि सामाजिक अभियान झापाको समन्वयमा शारीरिक अपाङ्गता भएका एकजनालाई व्हीलचेयर प्रदान गरिएको छ। शारीरिक अपाङ्गता भएका भद्रपुर 1 पृथ्वी नगरका सुरेश कुमार कुर्मीलाई व्हीलचेयर प्रदान गरिएको हो। बिर्तामोड स्थित विभूति सर्जिकल एन्ड केमिकल सप्लाइजका सञ्चालक मार्भिन देवानले 12,000 रुपैयाँ बराबरको व्हीलचेयर प्रदान गरेका हुन्। स्वच्छ समाजका लागि सामाजिक अभियानका संयोजक गणेश ढुङ्गानाको आग्रह र अनुरोधमा कुर्मीलाई व्हीलचेयर दिएको कुर्मीले बताए। कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई संस्थाले सहयोग गरेकोमा संस्था र दाताहरूमा प्रमुख अतिथि बिर्तामोड नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष सूर्यप्रसाद कन्दौवा तथा समाजका वरिष्ठ उपाध्यक्ष तथा समाजसेवी शेरबहादुर थापाले धन्यवाद व्यक्त गरेका थिए।
संसदीय व्यवस्थाबारे जानकारी दिने उद्देश्यले कर्णाली प्रदेशमा बाल संसद अभ्यास कार्यक्रम आयोजना गरिएको छ। संघीय बाल संसद कार्यक्रम अन्तर्गत संघीय संसद सचिवालयको आयोजनामा सुर्खेतको वीरेन्द्रनगरमा नमुना संसद अभ्यास कार्यक्रम गरिएको हो। कर्णालीका बालबालिकाले प्रधानमन्त्री, मन्त्री, सभामुख र प्रतिपक्ष दलको सांसदको भूमिका निभाएका छन्। मञ्चमा सभामुख र तलतिर प्रधानमन्त्री, मन्त्रीहरू र सत्तापक्ष बसेका थिए भने देब्रेतिर प्रतिपक्षका सांसदहरू लहरै बसेका थिए। संसद बैठक जस्तो देखिने यो दृश्य कर्णालीमा भने बालबालिकालाई नमुना संसद अभ्यास तथा प्रस्तुतिकरण कार्यक्रमको हो। संसद जस्तै गरेर सभामुखले बाल सांसदहरूलाई विशेष समय दिएर पालै पालो बोल्न दिएकी थिइन्। सांसदहरूले देशको समसामयिक राजनैतिक घटनाक्रम, विकास निर्माण, बालबालिकाका अधिकारका क्षेत्रमा आफ्नो धारणा र प्रश्न राख्छन्। त्यसपछि प्रधानमन्त्री र मन्त्रीहरूले सम्बन्धित सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने पालो आउँछ। सहभागीहरूले मर्यादित भएर सदन मार्फत सरकारको ध्यानाकर्षण मात्रै गराएन, उनीहरूले सरकारको आलोचना समेत गर्न भ्याए। विभागीय मन्त्रीहरू पनि के कम सत्ता पक्ष र विपक्षीबाट आएको प्रश्नको सहजै रूपमा जवाफ दिन भ्याए। उनीहरूले सदनमा कर्णालीमा रहेका बालविवाह, कुप्रथा, विकास निर्माणका कार्यहरू, देशका समसामयिक राजनीतिक घटनाक्रम, बाल अधिकार लगायतका विषयमा आफ्नो धारणा तथा प्रश्नहरू राखेका छन्। साना व्यवसायीहरूलाई राज्यबाट हेर्ने दृष्टिकोणमा कहिले परिवर्तन नआएको व्यवसायीहरूले बताएका छन्। नेपाल साना उद्योग व्यवसायी संघ प्रधान कार्यालय धरानको 22औं साधारण सभा तथा 10औं अधिवेशन कार्यक्रमका अवसरमा व्यवसायीहरूले यस्तो गुनासो गरेका हुन्। धरान बीच माछामारामा रहेको गोर्खा स्मृति पार्कमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष झल्कमान श्रेष्ठले साना व्यवसायी अहिले पीडामा रहेको बताए। उनले कोरोना संक्रमणको असर अहिलेसम्म रहेको बताए। उनले साना व्यवसायीको व्यावसायिक सुरक्षामा ध्यान दिन नसकेको गुनासो पोखे। उनले यसको बावजुद पनि संघले अहिले 6 जिल्लामा शाखा खोलिसकेको बताए। सानो लगानीमा सञ्चालनमा आएका यस्ता व्यवसायीहरूलाई राज्यबाट बढी कर असुली गर्ने, हेग्न नसक्ने गरी भएको घर भाडाका कारण व्यवसायबाट नै विस्थापित हुनुपर्ने अवस्था आएको बताए। यस्तै नेपाल साना उद्योग व्यवसायी संघका महासचिव उद्धव पौडेलले आन्तरिक राजस्व कार्यालयले आयोजना गरेका हरेक कार्यक्रममा साना व्यवसायीहरूको पीडाका विषयमा सुनाउने गरे पनि त्यसको सुनवाई नहुने गरेको बताए। साना व्यवसायीहरूलाई परेको पीडा, व्यावसायिक कठिनाई, व्यवसायको हक अधिकारका विषयमा समय समयमा सम्बन्धित पक्षसँग कुरा उठाएको भए पनि समस्या समाधान नभएको बताए।
रामेछाप जिल्लाको स्तरीय आइटिएफ टेक्वान्डो प्रतियोगिताको उपाधि मन्थली डोजोले जितेको छ। बुधबार खाडादेवी गाउँपालिकाको गाल्पा स्थित कबड हलमा भएको प्रतियोगितामा मन्थलीले 10वटा गोल्ड मेडल जितै प्रथम स्थान हासिल गरेको हो। प्रतियोगितामा 9वटा गोल्ड मेडल जितै सुनापति डोजो दोस्रो भएको छ भने 8वटा गोल्ड मेडल सहित खाडादेवी गाउँपालिकाको गाल्पा डोजो तृतीय भएको छ। बागमती प्रदेशसभा सदस्य आनन्द श्रेष्ठको प्रमुख आतिथ्यता तथा टेक्वान्डो संघ रामेछापका अध्यक्ष धनराज तामाङको अध्यक्षतामा भएको प्रतियोगितामा विजयी टिम र खेलाडीहरूलाई प्रमुख अतिथि श्रेष्ठ, नेपाल राष्ट्रिय खेलकुद महासंघका कोषाध्यक्ष उज्जवल सुवेदी, खाडादेवी गाउँपालिका 7 का वडाध्यक्ष सिरे तामाङ लगायतले सेल्ट तथा मेडल वितरण गरेका थिए। प्रतियोगितामा बेस्ट प्लेयरको उपाधि समीर भुजेल र सस्य मोक्तानले प्राप्त गरेका छन्।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।